मैले आज यो फर्सीको तरकारी बनाउँदैछु ल। यो फर्सीको, यो पाकेको फर्सी हो, मैले काटेको छु। अब यसलाई मैले बोक्रा पनि फाल्छु। अनि त्यस पछाडि यो बङ्गुरको मासु है, यो बङ्गुरको मासु चाहिँ यसलाई खारेर राखेको। यो बङ्गुरको मासु र फर्सी मिलाएर बनायो भने एकदमै राम्रो मिठो पनि हुन्छ। यसको रेसिपी बनाउनतिर लागेँ ल। ल हेर्नुहोस् है साथीहरू, मैले यहाँ फर्सी पनि काटिसकेँ ल। यो फर्सी काट्यो, यो मासु भइहाल्यो। अनि त्यसको लागि यो टमाटर भयो, यो लसुन र प्याज भइहाल्यो ल। यसरी मैले यसरी बनाउँदैछु ल। आज यसरी बनायो भने मिठो लाग्छ है। पोकको मासु र अनि पाकेको फर्सी एकचोटि भुटिसकेको मासु हो ल, यसलाई खराब राखिसकेको हो, त्यही भएको भएर हामी यसलाई धेरै भुट्नु पर्दैन। यो अलरेडी सरिसकेको छ यो मासु। यो भुट्यो अनि यो मासुलाई यता यो फर्सीलाई राखिदिएँ ल। ल साथीहरू, मैले यहाँ यसमा बेसार राख्छु ल, कभर गरिदिएँ ल। यो उसँग खानको लागि यहाँ पिठो अनि रोटी पनि बनाउँदैछु ल। यसरी मजाले पाक्यो ल। हेर्नुहोस् त, यो फर्सी र पोकको मासु। अब यसबाट माथिबाट अब हल्का धनियाँ छोडिदिएपछि रेडी भयो ल। अब देख्न सक्नुहुन्छ ल साथीहरू, रेडी भइसक्यो ल यो।
नहाँस के पर्दैन हाँस्नु, हातमा पर्।
अनि त्यसपछि यो रोटी आजको खानामा ल। ल साथीहरू, अब यसरी सादा तरकारी भएको ल। आज सादा रोटी
ल सुरु है, खाएँ मैले
ल ल खानु ल खानु
ल खाएँ है।
त।
ल खानु। सादा रोटी र मिठो फर्सी त मिठो लाग्छ हौ यो।
ल फर्सी तरकारी।
अनि पोर्क होइन मिस भएको। साथीहरू मैले पनि लिएँ है त। ल ल खाएँ बाबु मम्मी।
ल ल
यो आजको पकाएर खाएको रोटी।
मिठो हौ अस्मिता,
यता छ बस्ने कुरा।
ऊ यता छ कुर्सी, यो त ल्याएर राख उहाँ चाहिन्छ त्यसलाई टट टट गर्नु।